आगामी निर्वाचनमा राजसभाबाट प्रधानमन्त्रीका उम्मेद्वार बनेका बालेन्द्र शाह बालेनले झापापाँचका सुकुम्बासी बस्तीका स्थानीयहरूसँग छलफल गर्नुभएको छ। मंगलबार भएको छलफलका क्रममा स्थानीयले एजेन्डाबारे प्रश्न गरेपछि बालेनले सबै एजेन्डा समेटेर घोषणापत्र ल्याउने बताउनु भएको हो। उहाँले फागुनको पहिलो साता घोषणापत्र सार्वजनिक गर्ने जानकारी दिनुभयो। बालेनले आफू र आफ्नो पार्टीले देशका हरेक क्षेत्रलाई समेट्ने गरी विस्तृत घोषणापत्र तयार गरिरहेको जानकारी दिनुभएको छ। फागुनको पहिलो साता पार्टीको प्रधानमन्त्री उम्मेद्वारको र झापा 5को छुट्टा छुट्टै घोषणापत्र आउने उहाँको भनाइ थियो। उहाँले स्वास्थ्य, शिक्षा, पूर्वाधार र व्यापारका लागि छुट्टा छुट्टै तथा स्पष्ट नीतिहरू ल्याउन लागेको बताउनुभयो।
काठमाडौँमा के गरेका छौँ भन्दाखेरि तपाईँको पैसा नहुने विपन्नले चाहिँ प्राइभेट स्कुलमा पनि 10% सिट, कक्षा कोठामा 100वटा सिट छ भने 10वटा सिट चाहिँ विपन्नले पाउँछ, थाहा पाउनु भएको छ होला नि। त्यो फेरि देशभरिकाले पाउने हो कि वर्षको 20-30 हजारले पाउँछ र अहिलेसम्म 60-70 हजारले पाउनुभयो। त्यसको पैसामा हिसाब गर्ने हो भने त्यो 50-60 अर्ब रुपियाँ बराबरको हो क्या।
स्थानीय युवा नेतृत्वप्रति ठूलो आशा रहेको बताउँदै देश परिवर्तनका लागि बालेनको योजना सुन्न आतुर रहेको प्रतिक्रिया दिएका छन्।